Dungal dang dungal jen ju dang daba dungal mebe dewa damba dame daba ju je nyere jada nyi dang dawe tanyum tseme pala sem ramdu ne baran ju ji. Omi chuji inji podang nang tusum sanje kunji ngo nye rang sim chu gu ngo sun ten samba tsawe lame shapla sowa de. Nga jia tsujen penchen pema la la yang sipa songwe su ten jen nyingpo tenpa pelan ta dawa pema norbu sha la sowa. Nga da chochu dongki jiten nang deshe longma gyuwa gang su da ding di tenpe chogi charbeb sembar döba tata dirshe shi nama arya damba la yi keda. Ludan de jinje dubum da da me genam dan dowa kunji dagi jizambar tamji ke dun dagi choten. Semje namji samba dan loye jida jida bar chechong tongmong tek ba choji kholo ko du sol. हो ल सोटा सिधले सबैजनालाई अनि तपाईहरुलाई सम्बोटा अनलाइन क्लासमा स्वागत छ। र अहिले चाहिँ हामी यो के भन्छ भार्क्षे लाम्सेलको उच्चारण र यो के भन्छ पाठ सिक्ने क्रममा छौँ। अनि अहिले भार्क्षे लाम्सेलको कहाँ पुगिरहेको छ भन्दाखेरि
68
68 मा हो।
68को तल दम्पाबाट सुरु, तेस्रो लाइनबाट सुरु गेला 68।
हो ल हो 68 को तेस्रो लाइनबाट है, यहाँ धम्बा भन्ने ठाउँबाट चाहिँ हो। धम्बा छेकी तेम्बा नि घ्याल्छेन ताबुर चुक्बे छे समे मासेङ लुङ्गी डुब ग्याल्बोइ गोम्बा थाछिन जे केचोक सुम्गी छेन्याङ सोल्स चिग्ने पेमा चुने से चिग्ने पेमा साम्बावा चिग्ने छोगे दोर्जे से साङसेन दोर्जे ठाकबो चाल भन्नुभएको छ है। अब धम्बा छुकी तेम्बा नि भन्नुभएको छ, धम्बा छुकी तेम्बा नि। हो अब धम्बा छुकी तेम्बा भन्नुको चाहिँ सद्धर्मको शासन भनेको, सद्धर्मको शासन, सत् बुद्ध धर्मको शासनलाई चाहिँ है ग्याल्छेन ताबुर चुकबेछ। ग्याल्छेन भनेको त ध्वजा हो नि त, ताबुर भनेको ध्वजा जस्तै बुद्धको धर्म शासनलाई ध्वजा जस्तै त्यो स्थापना गरेको बेलामा भनेको है। चुकबेसे ग्याल्छेन ताबुर चुकबेसेस बुद्ध धर्मलाई चाहिँ ध्वजा जस्तै गरेर स्थापना गर्नुभएको बेलामा चाहिँ समयमा सिङलुन गिटुप्स जुन अब तिब्बतको समय गुम्बा छ नि, हो त्यो कुरा गुम्बाको कुरा गर्नुभएको छ है। समय गुम्बा चाहिँ नबनाउँदै आफै पुरा भएको हो रे हे। कसरी भन्दाखेरि हिजो पनि मैले तपाईँहरूलाई सुनाइसकेँ, समय गुम्बा बनाउने चाहिँ अनि तिब्बतको राजा ठिसोङ देउचेनको चाहिँ सपना हो 8औं शताब्दीमा है। उहाँको सपना थियो कि एउटा समय गुम्बा बनाएर चाहिँ अनि भव्य रूपमा बुद्ध धर्म शासनको चाहिँ प्रचार प्रसार गरौँ र सम्पूर्ण बुद्ध धर्म, बुद्धको धर्म जुन संस्कृत र जुन चाहिँ संस्कृत र पालीमा थियो त्यसलाई चाहिँ हामी भोट भाषामा अनुवाद गरौँ भन्ने सपना एउटा थियो। अनि अब सहरबाट चाहिँ खेनचेन बोधिसत्व आमन्त्रण गर्नुभयो, टिबेटमा धर्म प्रचार गर्नुभयो। अब त्यो समय गुम्बा बनाउनुको लागि चाहिँ अब भूमि सालाङ भन्छ नि, भूमि अनुमति लिनेदेखि लिएर अनि भूमिलाई चाहिँ के भन्छ परीक्षण गर्ने कामहरू भयो है। तर उहाँहरू बनाउँदै जाने बेलामा ठुलो बाधा आएर के दिउँसो मानिसहरूले बनाउने, राति भूत प्रेत देवी देवताहरूले भत्काइदिने। त्यसो धेरै बाधाहरू आएपछि उहाँहरूले चाहिँ अनि गुरु रिम्पोछेलाई चाहिँ निम्तो दिएर गुरु रिम्पोछे चाहिँ पाल्नुभयो नि त टिबेटमा है। पाल्नु भएपछि अनि त्यहाँबाट गुरु रिम्पोछेले त्यहाँको नाग देवी देवता भूत प्रेत सबैलाई चाहिँ बाजा बन्धनमा राखेर अनि दिउँसो मानिसले बनाउने, राति चाहिँ अनि तिनीहरू अमानिसहरूले अनि बनाउने गर्दाखेरि अनि हामी मानिसले बनाएको भन्दा पनि राति अमानिसहरूले बनाएको चाहिँ अग्लो अग्लो ठुल्ठुलो बनाइदिने। हो त्यसरी चाहिँ अनि समय गुम्बा चाहिँ मास्याङ भनेको चाहिँ अब हामी मानिसले बनाएको छैन नि त, लुङ्गी डुब्न आफै पुरा भएको जस्तो हो कि दुःख कष्ट नगरिकन पनि, नबनाइकन पनि आफै पुरा भएको जस्तो हो रे है। हो, त्यो गुरु रिम्पोछेको कृपाले भन्ने कुरा है। समय मासिङ लुङ्गे ठुप्स। समय मासिङ लुङ्गे ठुप्स। अनि त्यसपछि अनि ग्याल्पोइ गोङबा थार्छिन जे भन्नुभएको छ है। ग्याल्पोइ गोङबा थार्छिन जे, राजाको चाहिँ अनि इच्छा कामनाहरू सबै पुरा गरिदिनु भयो भनेको है। पुरा भयो, बनाइदिनु भयो, पुरा गरिदिनु भयो भनेको। ग्याल्पोइ गोङबा भनेको चाहिँ अनि ग्याल्पोइ भनेको राजाको, गोङबा भनेको अभिप्राय, उहाँको इच्छा कामना है। थार्छिन जे भनेको पुरा गराइदिनु भयो भनेको है। राजाको चाहिँ इच्छा कामनाहरू सबै पुरा गरिदिनु भयो भनेको गुरु रिम्पोछेले। अनि केछोक सुम्गी छन्याङ सोल्स, केछोक भनेको महापुरुष, उहाँले चाहिँ अनि तिनवटा महापुरुषको नाम पनि पाउनुभयो अरे है। हो, तिनवटा महापुरुषको नाम पनि राख्नुभयो भन्ने कुरा है। सोल भनेको चाहिँ नाम राख्नुभयो अरे। केछोक सुम्गी छन्याङ सोल्स, छेन भनेको नाम हो नि त। तिनवटाको नाम, तिनवटा पुरुष महापुरुषको पनि अनि उहाँलाई चाहिँ नाम राखियो भन्ने कुरा है सोल। अब त्यो नामहरू के के हुन् त भन्दाखेरि चिग्नी पेमा झुङ्ने शेष, एउटा नाम चाहिँ अनि पेमा झुङ्ने हो रे है। पेमा झुङ्ने पद्मसम्भव, एउटा चाहिँ पेमा झुङ्ने राखियो अरे। से अब भन् आदि आदि भनेको के चिग्नी पेमा सम्भव, एउटा चाहिँ पद्मसम्भव राख्नुभयो अरे है। एउटा पेमा झुङ्ने राखियो, अर्को पद्मसम्भव राखियो। चिग्नी छोगे दोर्जे, एउटा चाहिँ छोगे दोर्जे भनेर नामकरण गरियो भन्नुभएको छ है। साङछेन दोर्जे ढाक्बो चल, उहाँको गुरु रिम्पोछेको गुह्य नाम चाहिँ के राखियो भन्दाखेरि अनि दोर्जे ढाक्बो उग्र वज्र चल भनेर है, दोर्जे ढाक्बो चल भनेर नाम राखियो भनेको है। साङछेन दोर्जे ढाक्बो चल। अनि थुक्जे दाला जिङ्गिलोस्, तपाईँको करुणाले हामीलाई अधिष्ठान गर्नुहोस्। चेबे दसोल नाम नाटौँ, तपाईँको मायाले हामीलाई चाहिँ सही मार्गमा डोर्याउनुहोस्। गोम्बे दाला ङोडुप चोल, तपाईँको अभिप्रायलाई हामीले अधिष्ठान गर्नुहोस्। निबे दासो बर्चे सोल्स, तपाईँको शक्तिले हाम्रो बाधा हटाइदिनुहोस्। छि बर्चे छिरु सोल्स, बाहिरी बाधा बाहिरी रूपमा हटाइदिनुहोस्। नाङ्गी बर्चे नाङ्दु सोल्स, भित्री बाधा भित्री रूपमा हटाइदिनुहोस्। सावे बर्चे इङ्सु सोल्स, गुह्य बाधाहरू धातुमा लीन गराइदिनुहोस्। ओमा गुबे छाजा क्याप्सुन चेस, भक्तिपूर्वक वन्दना दण्डवत गर्दछु, तपाईँको शरणमा छु भनेको चाहिँ ओमा भेजो गुरु पेमा सिद्धि हुँ है। ओमा भेजो गुरु पेमा सिद्धि हुँ। अनि त्यसपछि साम्ये छिम्फुर ठुबा चेस केङेन दोज ङोडुप नङ झेलोन थर्बे लामलाकोय धनसुक बयङ्गी तेम्बा नुप छोकु ढिमे रिन्छेन then कल्देन साङ्गे सालाकोय भन्नुभएको छ है। अब समय छिम्फुर ठुबा चेस, समय छिम्फु अब समय छिम्पुर भन्दा समय गुम्बामा चाहिँ के गर्नुभयो उहाँले? अब समय गुम्बाको माथि हुन्छ नि, उहाँले चाहिँ गुरु रिम्पोछेको साधना गर्ने ठाउँ रहेछ नि त। हो, समय छिम्पुर भन्ने ठाउँमा चाहिँ समय गुम्बाको माथि चाहिँ गुरु रिम्पोछेले के गर्नुभयो? साधना गर्नुभयो अरे है। केङेन धोक जिङ्स, केङेन धोक भन्नु त्यो बेलामा अब तिब्बतमा भएको बाधाहरू हुन्छ नि, प्रतिकूल, हो, के भन्छ, प्रतिकूल बाधाहरू है। केङेन भन्नु अब केङेन भन्छ नि, नराम्रो प्रत्ययहरू है, अशुभको प्रत्ययहरू दोकचिङ हटाउनु भयो अरे। ङोडुप नाङ सिद्धि पनि प्रदान गर्नुभयो गुरु रिम्पोछेले है। झेलोन थर्बे लामलाको, अब झेलोन भनेको के हो? राजा र मन्त्रीहरू सबैलाई चाहिँ मुक्तिको मार्गमा स्थापना गर्नुभयो अरे। झेलोन थर्बे लामलाको, अब तिब्बतमा मूल गरेर चाहिँ अनि गुरु रिम्पोछेको चेलाहरू एकछिन बत्ती गयो यहाँ एकछिन।
बद्धी गयो त। हो, मूल गरेर चाहिँ गुरु रिम्पोछेको चेलाहरू छेबाङ न्याङा भन्छ नि, तपाईँलाई थाहा छ नि, 25 जना चाहिँ चेलाहरू छ नि त। गुरु रिम्पोछेले वाङ दिएर गुरु रिम्पोछेको आज्ञा अनुसार साधना गर्दाखेरि सिद्धि प्राप्ति भएको चाहिँ छेबाङ न्याङा भन्छ, राजा र प्रजाहरू गरेर 25 जना हुनुहुन्छ है। उहाँहरू सबैलाई चाहिँ मुक्तिको मार्गमा स्थापित गर्नुभयो भनेको है थार्पे लामलाको यस। अनि धनसुक बयङ्की त्यहाँबा नोस् के हो? धनसुक भनेको के हो? धन भनेको मार, सुख भनेको मारको रूप भनेको है, मारको रूप। अनि भोम्बोहरूको चाहिँ शासनलाई चाहिँ गुरु रिम्पोछेले नष्ट गर्नुभयो रे है। धनसुक बयङ्की त्यहाँबा नुप्स। त्यो बेलामा तिब्बतमा त एकदमै यो झाँक्री भन्छ नि हामीले, बम्बोहरू एकदम धेरै रहेछ नि त त्यो समयमा। अनि गुरु रिम्पोछेले चाहिँ तिब्बतमा चाहिँ अब लगभग सबै हटाइसकेको हो बम्बोहरू है। त्यहाँबाट लाखार्दाखेरि यहाँ बस्न पाउँदैन भनेर गुरु रिम्पोछेले लाखार्दाखेरि चाहिँ त्यो अब बम्बो भन्दैन, अब बम्बो दुई प्रकारको हुन्छ भन्छ है, भङ्कर त भन्न सेतो बम्बो र कालो बम्बो भन्छ। सेतो बम्बोले चाहिँ मारकाट नगर्ने, कालो बम्बोहरूले चाहिँ अनि मारकाट गर्ने, भोलि चढाउने यस्तो गर्दो रहेछ है। हो, त्यो कालो बनहरू चाहिँ सबै टिबेटबाट लाखार्नु भएको। अनि लाखार्दाखेरि चाहिँ टिबेटमा अब गुरु रिम्पोछेको शक्तिले लाखाटेपछि बस्न नसकेर अनि यो टिबेटको छेउछेउतिरको हिमाल भेगतिर कुना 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 काप्चातिर चाहिँ भागेर लुकेर बसेको कि त्यो हिमाली भेगहरूबाट फेरि बिस्तारै बिस्तारै उनीहरूको होइन भोम्बोको शासनहरू फेरि प्रचार हुँदै आएको छ नि त। हो, त्यो धनसुक भयो कि त्यहाँबाट नुप भनेको त्यो हो। धनसुक भनेको चाहिँ धन भनेको अब मार भूत प्रेतहरू हो नि त। हो, सुख भनेको उसको रूपहरू, भूत प्रेतको रूप। उहाँहरूले अब के के वीर मसान खेलाउने भन्दो रहेछ नि, पालेर राख्ने, मान्छेले दुःख दिने नि उनीहरूले होइन, उपचार गराएको जस्तो गरेर पनि उनीहरूले गर्ने यस्तो गर्दो रहेछ नि होइन। दुःख दिने पनि आफै, ठिक बनाउने पनि आफै, त्यो बिचमा चाहिँ अनि नाफा लिने होइन। त्यसरी चाहिँ अनि धनसुक भयङ्की भनेको अब बम्बोको वनहरूको त्यहाँबाट धर्म शासनलाई चाहिँ नष्ट गर्नुभयो रे गुरु रिम्पोछेले। छोगु ढिमे रिन्छेन तेन्स। अब गुरु अब के होस्, छोगु ढिमे भनेको चाहिँ अब विमल धर्मकाया है, विमल धर्मकाया रिन्छेन तेन भनेको चाहिँ अब रत्नरूपी हो, रत्न धर्मकायाको स्वभावलाई चाहिँ प्रचार गर्नुभयो भन्ने कुरा रहेछ नि। छोको ढिमे रिन्छेन तेन्स। है, के हो? धर्मकाया, विमल धर्मकायाको चाहिँ रत्नरूपी धर्मकायाको चाहिँ धर्मशासनलाई चाहिँ प्रचार गर्नुभयो भन्ने कुरा है। तेन भनेको अब धर्मशासन प्रचार गर्नुभयो अरे है। त्यसरी टिबेटमा कालदेन साङ्ग्य साला क्वेस। कालदेन भनेको अब भाग्यवान, पुण्यवान है, पुण्य भएको व्यक्तित्वहरू, भाग्य भएको व्यक्तित्वहरूलाई चाहिँ बुद्धको भूमिमा चाहिँ स्थापित गर्नुभयो अरे है। कालदेन भनेको अब सोनम भएको, ले भएको, पुण्य भएको, भाग्य भएको हो नि त। साङ्ग्य भनेको बुद्ध, साला भनेको बुद्धको भूमिमा, कोही भनेको स्थापित गर्नुभयो भनेको है। कसले भन्दाखेरि गुरु रिम्पोछेले। कालदेन साङ्ग्य साला क्वेस। अनि थुक्जे दाला जिङ्गिलोप्स, करुणाले हामीलाई चाहिँ अधिष्ठान गर्नुहोस्। चेबे दासो लामना गर्नुहोस्, तपाईँको मायाले हामीलाई चाहिँ सही मार्गमा डोराउनुहोस्। गौबे दाला ngोडुप्सल्स, तपाईँको अभिप्रायलाई हामीलाई आशीर्वाद दिनुहोस्। नुबे दासो वर्षे तपाईँको शक्तिले हाम्रो बाधा हटाइदिनुहोस्। छि वर्षे छिटो सोल्स, बाहिरी बाधा बाहिरी रूपमा हटाइदिनुहोस्। नाङ्गी वर्षे नाङ्दो सोल, भित्री बाधा भित्री रूपमा हटाइदिनुहोस् है। सामे वर्षे इङ्सो सोल्स, गुह्य बाधाहरू धातुमा लीन गराइदिनुहोस्। गुबे छ के भक्तिपूर्वक तपाईँलाई वन्दना गर्दछु अनि तपाईँको शरणमा पर्दछु भनेको है। ओमा भेचो पेमा सिद्धि होस्। अनि त्यसपछि देने ओर्गेन युदु जोन्स धाता सिम्बो खानुन जेस मिले लाग्यो यासेन चाहिँ चोपा मेजोङ मसर चाहिँ थुदा जुटुल तोबो चेस भन्नुभएको छ है। देने भन्नु अब त्यसपछि अब तिब्बतबाट गुरु रिम्पोछेले तिब्बतको प्राणीहरूलाई बुद्धको मार्गमा स्थापित गराएर धर्मशासन चाहिँ प्रचार गरेर राजाको इच्छा कामना सबै पुरा गर्नुभएपछि त्यहाँबाट गुरु रिम्पोछे कहाँ पाल्नुभयो? ओर्गेन युल ओडियानामा पाल्नुभयो रे, ओर्गेन युलमा पाल्नुभयो भन्ने कुरा हो।
देने अर्को धाता सिम्बो खानुहुन्छ। अहिले चाहिँ कहाँ हुनुहुन्छ भन्दाखेरि यक्षहरूलाई चाहिँ दमन गर्दै हुनुहुन्छ अरे। अब गुरु रिम्पोछेले अन्तिम पटक टिबेटबाट जानु हुँदाखेरि भन्नुभएको छ नि त। अब टिबेटको गुङथाङ भन्ने ठाउँबाट पाल्नुभएको हो नि त है। के हो गाने मिन्दु सिम्बो दुर्दु डोस सिम्बो थम्जे छोटो चुदु डो भन्नुभएको छ नि त। अब म यहाँ बस्ने छैन, म अझ यक्षहरूलाई विनय गर्न जाँदैछु, यक्षहरू सबैलाई धर्ममा लगाउनुको लागि म जाँदैछु। म त्यहाँ गएन भने चाहिँ त्यो यक्षहरू सबै भट्केर आएर मनुष्य लोकमा आएर मानिसहरूलाई अनेक प्रकारको दुःखहरू दिनेछ, त्यही कारण म जानुपर्छ भनेर चाहिँ अनि गुरु रिम्पोछे यक्षलोकमा पाल्नुभएको हो नि त है। अहिले चाहिँ कहाँ हुनुहुन्छ भन्दाखेरि यक्षलोकमा यक्षहरूलाई चाहिँ विनय गर्दै हुनुहुन्छ अरे खानुहुन्छ। अनि मिले लाग्युर याछन् छेस, मिले लाग्युर भनेको मान्छेभन्दा पनि धेरै गुणहरू भएको, एकदम आश्चर्यजनक भनेको गुरु रिम्पोछे चाहिँ एकदम आश्चर्य हो अरे, मान्छेहरूभन्दा पनि धेरै प्रकारको गुणहरू, ऋद्धिहरू, शक्तिहरू भएको है। मिले लाग्युर याछन् छेस भनेको त्यो। चोबा मेजुङ मछर छेस। अब गुरु रिम्पोछेको चर्या, उहाँको आचरणहरू हेऱ्यो भने एकदमै के हो मेदु जुङवा भन्नु अद्भुत, मछर चाहिँ भन्नु एकदम अचम्मित छ अरे गुरु रिम्पोछेको लीलाहरू, गुरु रिम्पोछेले गर्नुभएको चर्याहरू हेर्छ नि हामीले स्मरण गरेर सम्झे पनि एकदम अद्भुत छ अरे, एकदम आश्चर्य छ अरे। चोबा मेजुङ मछर छेस। थुदाङ जुठुल तोबो छेस। र शक्ति र ऋद्धि, अब थु भनेको शक्ति हो, दाङ भनेको र जुठुल भनेको ऋद्धि चाहिँ एकदम बलवान छ अरे गुरु रिम्पोछे, एकदम बलवान छ अरे, महाबलवान छ अरे, तोपो छे भनेको त्यो है, महाबलवान छ अरे। अनि थुजे दला जिङ्गी होस्, तपाईँको करुणालाई हामीले अधिष्ठान गर्नुहोस्। अब यहाँ दगला दगला भनेको चाहिँ मलाई भनेको खास तपाईँको करुणाले चाहिँ मलाई अधिष्ठान गर्नुहोस् भनेको, तर हामी महायान भएको कारणले मलाई मलाई मात्रै भनिराख्दाखेरि पनि अलिकति सुहाउँदैन नि, तर मनबाट चाहिँ हामी सबैलाई भनेर सोचेर गर्दा राम्रो हुन्छ है। फेरि मलाई मलाई धेरै भन्न थाल्यो भने हामी महायानको विशेषता हराउँछ नि त। थुजे दाला जिङ्गी लोप्स, तपाईँको करुणाले मलाई चाहिँ अधिष्ठान गर्नुहोस्। चेबे दक्सो लमना, तपाईँको मायाले हामी म लगायत हामी प्राणीहरूलाई चाहिँ लमना ठोङ भन्नुको अब सही मार्गमा डोराउनुहोस् भनेको है। घोङबे दाला ngoडुप चोल्स, तपाईँको अभिप्रायले हामीलाई चाहिँ अधिष्ठान गर्नुहोस्, आशीर्वाद दिनुहोस् भनेको है, सिद्धि प्रदान गर्नुहोस्। ngoडुप चोल, चोल भनेको दिनुहोस् भनेको है। ठुलो बडालाई माग्दाखेरि चाहिँ बुद्ध भगवान्हरूलाई माग्दाखेरि चोल भन्नुपर्छ है। ngoडुप भनेको अब सिद्धि हो। नुबे दासो बर्चे सोल, तपाईँको शक्तिले चाहिँ अनि हाम्रो चाहिँ बाधा हटाइदिनुहोस्। छि बर्चे छिरो बाहिरी बाधा बाहिरी रूपमा हटाइदिनुहोस्। नाङ्गी बर्छे नाङ दोसोल, भित्री बाधा भित्री रूपमा हटाइदिनुहोस्। सामे बर्छे इङ्सो गुह्य बाधाहरू धातुमा लीन गराइदिनुहोस्, हटाइदिनुहोस्, धातुमा हटाइदिनुहोस्। गुबे छाछ के हुन्छ, भक्तिपूर्वक तपाईँलाई वन्दना गर्दछु, तपाईँको शरणमा छु। अमा अम्बेसो कृपया सिद्धि हुँ भन्नुभएको छ है। त्यसपछि कुसुङ थुक्देन ढोवा ठेम्बे पल्स। अब गुरु रिम्पोछे तपाईँको काया, कु भन्ने काया, सुङ भनेको वाका, थुक भनेको चित्त, यो सबै काया वाका तिनीहरूद्वारा नै के हो ढोवा टेम्बे पल प्राणी उद्धारक श्री हुनुहुन्छ अरे। गुरु रिम्पोछेको शरीरले पनि विभिन्न रूपद्वारा प्राणी उद्धार गर्छ र उहाँको वचनले पनि विभिन्न वचनहरूद्वारा प्राणीहरूको उद्धार गर्छ पनि, र उहाँको चित्तले पनि प्राणीहरूको उद्धार गर्छ। त्यही कारण कुसुङ थुक्दैन ढोवा डेम्बे पल प्राणी उद्धार गर्ने श्री भन्नुभएको छ है। ठिपा कुन बाङ, अब गुरु रिम्पोछेको चित्तको हिसाबमा गऱ्यो भने चित्तमा चाहिँ ठिपा भन्नु सब प्रकार सबै प्रकारको आवरणहरू कुन पाङ भन्नु त्यागिसक्नुभएको सम्पूर्ण आवरणहरू है, ठिप्नी दुई प्रकारको आवरण, त्यसै गरेर सम्पूर्ण आवरणहरू त्यागिसक्नुभएको, सम्पूर्ण कर्म क्लेशहरू शुद्ध गरिसक्नुभएको कारणले चाहिँ खमसुम सालदेखि तिन लोक नै प्रष्ट देख्न सक्ने, तिन लोकको बारेमा प्रष्ट थाहा पाउन सक्ने हो, त्यस्तो त्रिकालदर्शी हुनुहुन्छ तपाईँ है, प्रत्यक्ष देख्न सक्ने यो संसार नै हो त्यस्तो। ङोडुप छोङ्गे उत्तम सिद्धि प्राप्त गर्नुभएको, उत्तम सिद्धि प्राप्त गर्नुभएको कारणले चाहिँ अनि महासुखको काया प्राप्त गरेको भन्ने कुरा है। ङोडुप छोङ्गे महासिद्धि प्राप्त गरेको कारणले अनि देछेन चोकीको तपाईँको काया चाहिँ के हो भन्दाखेरि महासुखको काया हो अरे तपाईँको काया चाहिँ। झाङसुप डुबे भर्छे न्येबर सेल्स। हो, बोधि निमित्त, बोधि ज्ञानको निमित्त बुद्धत्व प्राप्ति गर्नको लागि साधना गर्नेहरूको चाहिँ बाधाहरू निश्चित रूपमा चाहिँ हटाउनु हुनेछ अरे गुरु रिन्पोछेले है। झाङसुप डुबा भनेको त्यो बोधिको निमित्त साधना गर्ने व्यक्तिहरू भनेको है। बोधि ज्ञान बुद्धत्व प्राप्ति गर्नको लागि साधना गर्ने व्यक्तिहरूको चाहिँ अनि बाधा वर्षे भन्ने बाधा यहीँबाट सेल निश्चित रूपमा चाहिँ हटाउने छ भनेर भएको छ यहाँ है। अनि थुक्जे दाला जिङ्गी लोप्स, तपाईँको करुणाले मलाई अधिष्ठान गर्नुहोस्। चेबे दक्सो लमना तपाईँको मायाले म लगायत हामी सबै सही मार्गमा डोर्याइदिनुहोस्। गोङ्बे दगला ngoडुसो, तपाईँको अभिप्रायले हामीलाई सिद्धि प्रदान गर्नुहोस्। नुबे दक्सो पछि तपाईँको शक्तिले हाम्रो बाधा हटाइदिनुहोस्। छि पछि छिटो बाहिरी बाधा बाहिरी रूपमा हटाइदिनुहोस्। भित्री बाधा नाङ्गी पछि नाङ्दोस भित्री बाधा भित्री नै हटाइदिनुहोस् है। समय पछि र गुह्य बाधा चाहिँ धातुमा हटाइदिनुहोस् है। गुबे छाजल क्याप्सुन्छेस। भक्तिपूर्वक वन्दना गर्दछु, तपाईँको शरणमा छु भन्नुभयो। ओमा पेजो गुरु पेमा सिद्धि। ओमा आ हुङ बज्र गुरु पेमा थोटेङ चल भेन्जर समाया जा सिद्धि फला हुङ आ भन्नुभएको छ है। ओमा आ बज्र गुरु अब पेमा थोटेङ भनेको चाहिँ अब कपालीको माला लगाएको जस्तै। अनि वज्र समाया म चाहिँ अनि शील पालना गर्छु, तपाईँप्रतिको श्रद्धा आस्था भक्ति गर्छु। समाया भनेको शील हो, जा सिद्धि फलामा तपाईँले चाहिँ हामीलाई चाहिँ आश्रय रूपमा चाहिँ सिद्धि प्रदान गर्नुहोस् भन्नुहोस् है। हो, यसरी चाहिँ अनि भार्क्षे लाम्सेल सकिन्छ है। अब यो हामीले जुन अहिले सिक्यो नि त भार्क्षे लाम्सेल, यो भार्क्षे लाम्सेल चाहिँ निधिपति है, तेर्तोन निधिपति ओर्गेन छोग्युर देछेन लिङबाले चाहिँ निधिबाट निकाल्नु भएको है। हो, रङ्गोइ पाल छेम्बो भनेको अब एकदम ठुलो अब विशाल मूर्ति एउटा श्री मूर्तिको चाहिँ अनि पाउको मुनिबाट चाहिँ निधिको रूपमा चाहिँ उहाँले निकाल्नु भएको अरे। हो, निधिको रूपमा चाहिँ निकाल्नु भएको है। अनि अब यो प्रार्थनाले चाहिँ अनि सबै प्राणीहरूको चाहिँ र विशेष गरेर धर्म शासनमा आउने बाधा र प्राणीहरूमा आउने बाधाहरू सबै बाधा मात्रै नभइकन अब कमी कमजोरीहरू हुन्छ नि, बाधाहरू सबै शान्त पार्न सक्दो अरे र सबै कामनाहरू पुरा गर्न सक्ने यस्तो खालको एकदम प्रभावकारी प्रार्थना हो यो भार्क्षे लाम्सेल है। अनि त्यसपछि अब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ दुसुम साङ्गे भन्ने एउटा छ नि त, यहाँबाट दुसुम साङ्गे गुरु रिन्पोछे ngोडुप कुन्दन देवा छेम्पोछे भार्क्षे कुंसे दुधुन टापो सोलवा देप्सो जिङ्गी लाब्दो छिनाङ सामी परिषद सम्बालुङ्गी टुपर जिङ्गी लोप्स। तपाईँले त्यो माथिको प्रार्थना चाहिँ अनि गर्न सकेन भने चाहिँ अब यो मुनिको यो छोटो गर्दा पनि फरक पर्दैन है। यो हो, यो चाहिँ गर्दा पनि फरक पर्दैन है। यो पनि अब निधिबाट छोग्युर देछेन लिङबाले निधिबाट निकाल्नु भएको एकदम पवित्र। यो चाहिँ सेङछेन नामडाक महासिंहको चाहिँ गर्भको एउटा पहाडको चाहिँ रत्नकूटबाट चाहिँ निकाल्नु भएको रहेछ है। यो पनि एकदमै पवित्र, एकदमै आशीर्वाद भएको यो पनि। त्यही कारण सधैँ तपाईँ हामीले अब दिनको एकपटक यो वाचन गर्न सक्यो भने, अब सबै सकियो भने भार्क्षे लाम्सेल सम्बालुन्डुप सबै वाचन गर्न सक्यो भने धेरै राम्रो भयो। त्यो नसकेको खण्डमा पनि यो दुसुम साङ्गे चाहिँ गऱ्यो भने धेरै ठुलो आशीर्वाद छ यसमा, हाम्रो बाधाहरू सबै हटाउन सक्ने त्यस्तो खालको प्रभावकारी प्रार्थना हो रे। अब यहाँ हेर्ने दुसुम साङ्गे गुरु रिन्पोछे, दुसुम भनेको अब तिन कालको बुद्ध साङ्गे, तिन कालको बुद्ध चाहिँ को हो, कुन हो, को हुनुहुन्छ? गुरु रिन्पोछे तपाईँ हुनुहुन्छ अरे है। दुसुम साङ्गे गुरु रिन्पोछे ngोडुप कुन दाग सम्पूर्ण सिद्धिहरूको अधिपति है। དངོས་གྲུབ भनेको सिद्धि, कुन भनेको सबैको दाग भनेको अधिपति, अनि देवा छेम्बो सब महासुख हुनुहुन्छ तपाईँ, महासुख तपाईँ है। भार्क्षे कुनसेल सम्पूर्ण बाधाहरू हटाउन सक्ने, धुदुल सम्पूर्ण मारहरूलाई विनय गर्न सक्ने, ढाक्पो चल यस्तो खालको चाहिँ उग्र रूप, यस्तो खालको शक्ति भएको तपाईँ भन्नुभएको छ है। सोलवा देवसो जिङ्गी लब्दसो, तपाईँलाई म प्रार्थना गर्दछु, स्तुति गर्दछु, तपाईँले पनि मलाई चाहिँ अनि आशीर्वाद दिनुहोस्, अधिष्ठान गर्नुहोस्। जिङ्गी लब्दसो। छिनाङ सँगै परिस्थिति बाहिरी भित्री र गुह्य बाधाहरू सबै शान्त गरेर है, शान्त गरेर छिनाङ सँगै परिस्थिति सम्भा लुङ्गी डुबो जिङ्गी लब्दसो, र मनकामनाहरू सबै सहजै रूपमा पुरा हुनुको लागि चाहिँ आशीर्वाद दिनुहोस् भन्नुभएको छ। सम्भा लुङ्गी डुबो चिङ्गी लोप्स, सम्भा लुङ्गी डुबो चिङ्गी लोप भन्नुभएको छ है। ल, अब आजलाई यति नै राखौँ है। अब हाम्रो भार्क्षे लाम्सेल पनि सक्यो है। ल, सो अब आजलाई यति नै राखौँ। अनि तपाईँहरू सक्यो भने प्रार्थना गर्न, यो एकदम पवित्र हो, एकदमै तेरबाट निकालेको चाहिँ एकदम ताजा हुन्छ कि झिलप, तेरहरू एकदम झिलप छेम्बो हो। त्यही कारण यिनीहरू सधैँ प्रार्थना गर्न सकियो भने यो देशको सुख शान्तिको लागि, अनि विश्व शान्तिको लागि, आफ्नो घर परिवारको लागि, आफ्नो अब जीवनमा आउने बाधा निवारणको लागि, अब आफ्नो धर्म साधना गर्दा गर्दा आउने बाधा निवारणको लागि एकदमै राम्रो हुन्छ है। एकदम झिलप छेम्बो हो यिनीहरू। अनि गुरु रिन्पोछेको प्रार्थनाहरूमध्ये सबैभन्दा पवित्र, महत्त्वपूर्ण, एकदमै के भन्छ, प्रभावकारी प्रार्थनाहरू है। हो, लासो, ल, आजलाई यति नै होला। लासो, लासो। लासो। जमल पाwo jidar khenpa དང ཀུན་ཏུ་བཟང་པོ་དེ་ཡང་དེ་བཞིན་ཏེ། དེ་དག་ཀུན་གྱི་རྗེས་སུ་བདག་गेवा འདི་དག་ཐམས་ཅད་རབ་ཏུ་བསྔོ། དུས་གསུམ་གཤེགས་པའི་རྒྱལ་བ་ཐམས་ཅད་ཀྱིས། བསྔོ་བ་གང་ལ་མཆོག་ཏུ་བསྔགས་པ། བདག་གི་དགེ་བའི་རྩ་བ་འདི་ཀུན་ཀྱང་། བཟང་པོ་སྤྱོད་ཕྱིར་རབ་ཏུ་བསྔོ་བར་བགྱིའོ། ལགས་སོ, ལགས་སོ།